शब्दहरू कहिलेकाहीँ केवल अक्षर हुन्छन्, तर भावनाले छोएपछि कथा बन्छन्। मौन रातका ती सम्झनाहरू, मनको कुनामा बसिरहेका सपनाहरू आज यही शब्द बनेर बोल्दैछन्। यो कुनै साधारण ठाउँ होइन, यो मनका धड्कनहरूको डायरी हो, जहाँ माया कहिल्यै पुरानो हुँदैन, जहाँ सम्झनाहरू कहिल्यै हराउँदैनन् र जहाँ हरेक कथा सिधै तपाईँको मनसम्म पुग्छ, सिधै तपाईँको मनसम्म पुग्छ।
नमस्कार, हार्ट डायरीमा तपाईलाई हार्दिक स्वागत छ। यो केवल एउटा च्यानल मात्र होइन, यो त भावनाले भरिएको एउटा डायरी हो, जहाँ शब्दहरू केवल शब्द हुँदैनन्, कहिलेकाहीँ ती हाम्रो आफ्नै जीवनको कहानी बन्छन्। यहाँ तपाईले सुन्नुहुनेछ मन छुने कविता, मायाले भरिएका कथा र जीवनका ती अनुभूति, जुन कहिलेकाहीँ हामी भन्न सक्दैनौँ तर महसुस भने अवश्य गर्छौँ। यदि तपाईलाई यस्ता भावनात्मक शब्दहरू मनपर्छ भने च्यानललाई सब्स्क्राइब गरेर हार्ट डायरी परिवारसँग जोडिनुहोस्। अब सुरु गरौँ आजको मन छुने नयाँ प्रस्तुति। नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु भावनाको संसारमा च्यानल हार्ट डायरीमा। समय सायद जिन्दगीको सबैभन्दा ठुलो शिक्षक हो। हामीलाई थाहा नै हुँदैन उमेरले कहिले डाँडा काटिसक्छ। म कुरा गरिरहेको छु 35 वर्षदेखि 50 वर्षको यात्रामा। यो उमेर जहाँ सपना भन्दा पनि जिम्मेवारीहरू ठुला भइसकेका हुन्छन्, जहाँ आफ्ना चाहनाहरू भन्दा परिवारको खुसी महत्त्वपूर्ण लाग्न थाल्छ। कहिलेकाहीँ जीवनले थकाइदिन्छ, कहिलेकाहीँ सङ्घर्षले आँखा रसाउँछ, तर पनि मनको गहिराइमा एउटा आशा बाँचिरहेको हुन्छ, भोलि अझ राम्रो हुनेछ भन्ने। यही सङ्घर्ष, यही अनुभव र यही आशाले बनेको छ जिन्दगीको अर्को अध्याय। आउनुहोस्, सुनौ र महसुस गरौँ जीन्दगिको यात्रा भाग 4, 35 वर्षदेखि 50 वर्षसम्मको तिता मिठा भोगाई र रमाइला पलहरू। हजुर, आज म फेरि तपाईहरुको समक्ष जीन्दगिको यात्रा भाग 4 लिएर आएको छु। कृपया आज पनि अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राखेको छु र साथ दिनुहोला पनि भन्न चाहन्छु। जीन्दगिको यात्रा भाग 4, परिपक्वता, जिम्मेवारी, त्याग र स्थिरताको अध्याय, 36 वर्षदेखि 50 वर्ष। त सुरु गरौँ आजको यो अर्को प्रस्तुति। जीन्दगिको यात्रा भाग 4, परिपक्वता, जिम्मेवारी, त्याग र स्थिरताको अध्याय। युवा अवस्थाको आँधी पछाडि जीवन अचानक शान्त हुँदैन, बरु अब सुरु हुन्छ स्थिर देखिने तर भित्रै भारी जिम्मेवारीले भरिएको अध्याय। अब सपना मात्र देखिँदैन, त्यसलाई सुरक्षित पनि राख्नुपर्छ। अब केवल आफूका लागि होइन, अरूका लागि पनि बाँच्नुपर्छ। जिम्मेवारीको वास्तविक अर्थ। एक समय थियो जब आफ्ना इच्छा पहिलो हुन्थे। अब अवस्था फेरिएको छ। अब निर्णय गर्दा आफ्नो भन्दा पहिले अरूको हित सम्झनुपर्छ। घरको खर्च, भविष्यको योजना, आकस्मिक समस्या, सबै कुराले मनलाई परिपक्व बनाउँछ। अब हरेक कदम सोचेर चालिन्छ। अब गल्तीको मूल्य ठुलो हुन्छ।
यही चरणमा मानिस केवल उमेरले होइन, कर्तव्यले परिपक्व हुन्छ। स्थायित्वको खोज। रोजगारी अब केवल काम होइन, यो स्थिरताको आधार हुन्छ। अनुभव बढ्छ, सिप निखारिन्छ, तर दबाब पनि बढ्छ। जति माथि पुगिन्छ उति जिम्मेवारी भारी हुन्छ। कहिलेकाहीँ थकान गहिरो हुन्छ, तर अब हार मान्ने विकल्प हुँदैन, किनकि अब पछाडि फर्कन मिल्दैन। सम्बन्धको गहिरो रूप। यस चरणमा सम्बन्धहरू पनि बदलिन्छन्। पहिलेको उत्साह अब समझदारीमा रूपान्तरण हुन्छ। पहिलेको आकर्षण अब विश्वासमा बदलिन्छ। कहिलेकाहीँ मतभेद हुन्छ, कहिलेकाहीँ मौनता लम्बिन्छ, तर परिपक्वता भनेको छोडेर हिँड्नु होइन, बसिरहनु, बुझिरहनु र सम्हालिरहनु हो। यहीँबाट सम्बन्धको साँचो मूल्य थाहा हुन्छ। दबाब र मौन आँसु। परिपक्वताको चरणमा मानिस धेरै कुरा एक्लै सहन्छ। सबैलाई देखिँदैन, तर मनभित्र आँधी चलिरहेको हुन्छ। आर्थिक चिन्ता, स्वास्थ्यको डर, भविष्यको असुरक्षा, यी सबैसँग मौन रूपमा जुझ्नुपर्छ। राति निन्द्रा नलाग्दा छततिर हेर्दै मनले हजार प्रश्न सोध्छ, तर बिहान फेरि सामान्य अनुहार लगाएर जिम्मेवारी पुरा गर्न निस्कनुपर्छ। यही मौनता सबैभन्दा ठूलो बलिदान हो। त्यागको अध्याय। कहिलेकाहीँ आफ्ना चाहनाहरू सचेत रूपमा थाँती राखिन्छन्। आफ्ना साना सपनाहरू अरूका भविष्यको लागि त्यागिन्छन्। त्यो त्याग देखिँदैन, तर इतिहास लेख्छ। परिपक्वता भनेको सधैँ आफ्नो लागि जिउनु होइन, कहिलेकाहीँ अरूका लागि हार्नु पनि हो, र त्यो हार नै सबैभन्दा ठुलो जित हुन्छ। आत्मसन्तुष्टिको अनुभूति। वर्षौंको मेहनतपछि एक दिन पछाडि फर्केर हेर्दा सङ्घर्ष व्यर्थ थिएन भन्ने महसुस पनि हुन्छ। सबै आँसु कुनै न कुनै उपलब्धिमा बदलिएका हुन्छन्। मन थाकेको हुन्छ, तर सन्तुष्ट पनि। अब बुझिन्छ, जीवन केवल सफलता मात्र होइन, यो निरन्तर जिम्मेवारीको स्वीकृति पनि हो। समयको भार। समय अब पहिले झैँ हल्का हुँदैन, यो काँधमा राखिएको जिम्मेवारी झैँ लाग्छ। दिनहरू व्यस्ततामा बित्छन्, तर वर्षहरू चुपचाप बितिरहेका हुन्छन्। एक दिन ऐनामा हेर्दा अनुहारमा थोरै थकान देखिन्छ, आँखामा अनुभवको गहिराई थपिएको हुन्छ। अब हाँसो पनि परिपक्व हुन्छ, आँसु पनि मौन हुन्छ। सामाजिक भूमिका। परिपक्वताको चरणमा समाजले पनि फरक दृष्टिले हेर्छ। अब सुझाव मागिन्छ, अब निर्णयमा भरोसा गरिन्छ। तर त्यो भरोसासँगै दबाब पनि आउँछ। गल्ती गर्ने ठाउँ कम हुन्छ, आशा धेरै हुन्छ। यही मानिसले सिक्छ, आफू केवल व्यक्ति मात्र होइन, जिम्मेवारीको प्रतीक पनि हो। मौन सङ्घर्ष। कहिलेकाहीँ सबै कुरा ठिक देखिए पनि भित्रै असन्तोष पलाइरहेको हुन्छ। के म आफैलाई बिर्सिरहेको त छैन? कर्तव्य पुरा गर्दै आफ्ना चाहना कतै हराएका त छैनन्? यो प्रश्न परिपक्वताको सबैभन्दा गहिरो पीडा हो। तर यही पीडाले आत्मचिन्तन जन्माउँछ।
सन्तुलनको खोज। अब जीवन एउटा सन्तुलन पनि हो। कर्तव्य र इच्छा बीच, परिवार र व्यक्तिगत समय बीच, सपना र यथार्थ बीच। यो सन्तुलन सजिलो हुँदैन। कहिलेकाहीँ एक पक्ष भारी हुन्छ। तर परिपक्वता भनेको पुनः सन्तुलन मिलाउने कला हो। म कुरा गरिरहेको छु 35 वर्षदेखि 50 वर्षसम्मको उमेरको कथा। त्यागको मौन गौरव। त्याग कहिले घोषणा सहित हुँदैन। यो मौन हुन्छ, गोप्य हुन्छ। आफ्ना इच्छाहरूलाई पछि सारेर अरूको मुस्कान रोज्नु यही परिपक्वताको सर्वोच्च रूप हो। कसैले ताली बजाउँदैन, कसैले प्रशंसा गर्दैन, तर आत्माले जान्दछ यो सही निर्णय थियो। सन्तोषको क्षण। एक साँझ थकित शरीर लिएर जब दिनभरको काम सम्झिन्छ, त्यहाँ पूर्णता नहोला, तर प्रयत्न भने हुन्छ। त्यो प्रयत्नमा गर्व हुन्छ। यही गर्व शान्त सन्तोषमा बदलिन्छ। एकान्त र आत्मसंवाद। सबै सुतिसकेपछि केही क्षण आफूसँग बिताइन्छ। त्यो मौन समयमा मनले पुराना वर्षहरू सम्झिन्छ। किशोर अवस्थाको आवेग, युवा अवस्थाको आँधी सबै अब सम्झनामा बदलिएका हुन्छन्। अब मन शान्त छ, तर गहिरो पनि। अब बुझिन्छ, जीवन जित्ने होइन, सम्हाल्ने कुरा रहेछ। परिपक्वता उमेरको अन्त्य होइन, यो स्थिरताको सुरुवात हो। यहाँ मानिसले जीवनको वास्तविक अर्थ बुझ्न थाल्छ। सफलता क्षणिक हो, तर चरित्र स्थायी। सपना सुन्दर हो, तर जिम्मेवारी पवित्र। यात्रा अझै बाँकी छ, तर अब हतार छैन। जब हरेक कदम गहिरो समझदारीको साथ चालिन्छ, अब जीवन केवल बाँचिएको छैन, यो स्वीकार गरिएको छ। नयाँ पुस्ताको आगमन। एक समय यस्तो आउँछ जब जीवन केवल आफ्नो कथा रहँदैन, यो अर्को पुस्ताको भविष्य बन्छ। सानो हात समात्दा मनभित्र अद्भुत जिम्मेवारी जाग्छ। अब हरेक निर्णय भोलिको सुरक्षासँग जोडिन्छ। रातको निन्द्रा हलुका हुन्छ। सानो आवाजले पनि मन चनाखो हुन्छ। त्यो माया शब्दले वर्णन गर्न नसक्ने हुन्छ। त्यसमा डर पनि मिसिएको हुन्छ, कुनै कमी नहोस्। यही डरले अझ मेहनती बनाउँछ, अझ सजग बनाउँछ। आर्थिक उतार चढाव समय सधैँ समान हुँदैन। कहिलेकाहीँ कमाइ बढ्छ, कहिलेकाहीँ घट्छ पनि। अचानक आउने सङ्कट। यो उमेरमा सबै योजना बदलिदिन्छ। त्यो बेला हिम्मत र धैर्य नै पुँजी बन्छ। भोलिको आशामा आजको कठिनाई सहनुपर्छ र यही परिपक्वता परीक्षणमा पर्छ। स्वास्थ्यको चेतावनी। म कुरा गरिरहेको छु अझै पनि 35 देखि 50 वर्षको उमेरको स्वास्थ्यको चेतावनीमा शरीर पहिले झैँ सबल हुँदैन, थकान छिटो देखिन्छ, आरामको आवश्यकता बढ्छ। यहीँबाट जीवनले सन्देश दिन थाल्छ, आफूलाई पनि सम्झ, आफू छ सबै छ, आफू छैन केही पनि छैन। परिपक्वता भनेको अरूको मात्र होइन, आफ्नो हेरचाह पनि हो। स्वास्थ्य बिग्रिए सबै उपलब्धि अर्थहीन हुन्छन्। त्यसैले जीवनशैली परिवर्तन गर्न सिकिन्छ, समय निकाल्न सिकिन्छ। मध्य जीवनको द्वन्द्व। एक चरण आउँछ जहाँ मनले सोध्छ, के मैले सही बाटो रोजे? केही सपना अधुरा छन्, केही लक्ष्य छुटेका छन्। तर यही प्रश्न नयाँ जागरणको सङ्केत पनि हो। यदि मन अझै सपनातर्फ तानिन्छ भने जीवन अझै बाँकी छ। त्यसैले फेरि सानो सुरुवात गरिन्छ। साना सुधारहरू, साना परिवर्तनहरू, जीवनले फेरि ताजगी पाउँछ। आत्मिक जागरण। परिपक्वताको गहिरो तहमा मानिस भित्रतिर फर्कन थाल्छ। बाहिरको दौडभन्दा अन्तर्मनको शान्ति महत्त्वपूर्ण लाग्न थाल्छ। अब सफलता देखाउन होइन, शान्ति पाउन खोजिन्छ। कहिलेकाहीँ एकान्तमा बसेर जीवनको अर्थ खोजिन्छ। त्यो खोज धनमा होइन, पदमा होइन, यो मनको सन्तोषमा भेटिन्छ। अब जीवन बुझिन थालेको छ, सफलता क्षणिक हो, सम्बन्ध स्थायी हुन्। धन आवश्यक हो, तर शान्ति अमूल्य हो। त्याग पीडादायक हो, तर त्यहीबाट गर्व जन्मिन्छ। परिपक्वता भनेको सबै कुरा जित्नु मात्र होइन, जे छ त्यसलाई स्वीकृत गरेर आफ्नो भूमिकालाई इमान्दारीपूर्वक निभाउनु हो। यात्रा अझै बाँकी छ, तर अब डर कम छ, किनकि अनुभव साथमा छ, विश्वास बलियो छ। यात्रा अझै बाँकी छ, तर अब डर कम छ, किनकि अनुभव साथमा छ, विश्वास बलियो छ। हजुर, मैले आज तपाईहरु समक्ष जीन्दगिको यात्रा भाग 4 35 वर्षदेखि 50 वर्षसम्मको कथालाई तपाईहरु समक्ष शब्द मार्फत प्रस्तुत गर्ने जमर्को गरे। धेरै कमी बेसीहरू होलान्, फेरि पनि अन्तिमसम्म सुनेर साथ दिनुभएको छ, हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यात्रा मेरो मात्र होइन, मैले सम्पूर्ण मानवको यात्रालाई, जीवन यात्रालाई समेट्ने जमर्को गरिरहेको छु मेरो सोच, मेरो विचार अनुसार। अब म तपाईहरु समक्ष फेरि अर्को भाग यानि कि भाग 5 51 वर्षदेखि 65 वर्षसम्मको मिठो कथालाई तपाईहरु समक्ष लिएर आउने बाचाका साथ आज जीन्दगिको यात्रा भाग 4बाट हार्ट डायरी ओझेल पर्न चाहन्छ। हवस् त, धन्यवाद, नमस्कार, फेरि भेटौँला।